फुटपाथमा कपडा बेच्नेलाई सजाय हुने देशमा साना नानीहरूको कपडा च्यातिँदा सजाय हुँदैन, यो कस्तो विडम्बना। त्यो सत्तामा बसेकाहरूलाई एउटा छोरीको इज्जत लुटिनुको पीडा के थाहा? तिनीहरू त आफ्नो पेट भर्न बसेका हुन्। तिमी भन्छौ नि तस्बिर बोल्छ भनेर, के साँच्चै तस्बिर बोल्छ नै? सुनेको छौ तस्बिर बोलेको? साँच्चै नै तस्बिर बोल्ने भए कति फरक हुन्थ्यो होला है। म सोध्छु बेला बेला, यदि तस्बिर बोल्ने नै भए भित्तामा झुन्डिएको ती तस्बिरहरूले के भन्ने थिए होला? निर्मलाले के भन्थिन् होला? भो नचढाऊ मेरो तस्बिरमाथि फुल अनि अबिर। म चाहदिन मेरो हत्याराले नै मेरो तस्बिरमाथि फुल र अबिर चढाओस्। प्रहरी, प्रशासन अनि सरकार, भो नदेऊ मेरो बा आमालाई न्यायको खोक्रो आश्वासनहरू। सरोकारवालाहरूले मेरो अपराधीलाई बचाउन भित्रभित्रै न्याय कानुन बेचिरहेका छन्। उनको भित्तामा लगाइएको तस्बिर बोलिरहेको छैन, रोइरहेको छ फोटोको फ्रेम भिज्ने गरी र भन्दैछ मलाई न्याय देऊ। यसकारण मलाई न्याय देऊ ताकि मेरो बा आमालाई अर्की बहिनी घर बाहिर निस्कन लाग्दा मनमा चिसो नपसोस्। सबै चेलीले स्वतन्त्र भएर सपना साकार बनाउन सकुन्। कोही पनि चेली मेरो उदाहरणबाट घरभित्र बन्देज नबनुन्। बुबा आमाले छोरीलाई अघि बढाउन खोज्दा मेरो तस्बिर र कहानीले नझस्काओस्। यसकारण न्याय देऊ ताकि भोलि फेरि अर्को निर्मलाको कहानी नबनोस्।